तर छोरी त बारम्बार बाबुको पीडामा परेको रहेछ। छोरीले कति भन्न खोजेको रहेछ, अब कसरी भन्ने, मम्मीलाई यति यातना दिएर ल्याएको छ बाबाले अहिलेसम्म।
कम होइन त म आउँछु, मैले आउँदिनँ भनेको न, म आउँछु, तर तपाईँले चाहिँ त्यो घिनलाग्दो व्यवहार छोरीमाथि गरेको हो कि होइन? मैले फेरि सबुत म सबै निकाल्छु, कहाँ के छ, कहाँ कुन अवस्थामा के गरेको छ, म सबै निकाल्छु।
ल तिमी आऊ अरे होइन, तिमी यो कुरा भन्नु पऱ्यो, यो कुरा गर्नु पऱ्यो, त्यो गर्नु तयार छु, तर घर बाबु नानीहरू लिएर आऊ ल।
म आउने नआउने पहिले भन्नु पऱ्यो नि, हो मैले गरेको हो भनेर मैले त उ गर्नु पऱ्यो नि, आज गल्ती सुधारेको छ भनेको त मैले महसुस गर्नु पऱ्यो नि। गल्ती गरेको हो कि होइन त्यति मात्रै भन्ने हो कि गल्ती गरेको हो कि या होइन?
भएर आऊ, तिमी भएर आऊ होइन, तिमी तर म फर्काउनु त तिमीलाई पनि
म त केही जान्दिनँ, म त मेरो छोरीमाथि त्यस्तो घिनलाग्दो काम गरेर एउटा बाउ भएर एउटा मैले दिनुपर्ने आदर के हो, संस्कार के हो भन्ने कुरो नचिन्नेलाई त्यस्तो घिनलाग्दो अनुहार हेर्नुलाई त मलाई मन पनि छैन क्या। अलिकति लाज हुन्छ नि मान्छेलाई। कसले मोबाइल दिँदो रहेछ कुनि, मलाई त फोन गरेर आइरहेछ, मलाई भेट्न आइज भनेर कसले फोन गरिरहेछ, तपाईँको श्रीमानलाई भेट्न आउनु भनेर बारम्बार फोन आइरहेछ। अस्तिको दिन म हस्पिटलमा नानीलाई ब्लड चढाउँदाखेरि पनि त्यो अवस्थामा पनि उहाँहरूले पनि भनिरहनु भएको छ, तपाईँको श्रीमानलाई एकचोटि भेट्न आउनु, तपाईँको श्रीमान यहाँ तपाईँलाई बोलाइरहेको छ भनेर बारम्बार फोन आइरहेको छ। र आज पनि उही खुद बोलिरहेको छ, कसले दिन्छ कुनि मोबाइल, कसले उयो गर्छ कुनि, मलाई केही थाहा छैन, बारम्बार मलाई भेट्न आइज, म गल्ती सुधार्छु, म गल्ती उ गर्छु, म मान्छु, मलाई एकचोटिको लागि क्षमा गर्दै, एकचोटिको लागि मलाई निकाल्दै बारम्बार भनिरहेको छ क्या यो मोबाइलमा। आज पनि फोन आइरहेको छ। अब यसलाई के गर्ने हो, कसो गर्ने, अब के उ गर्ने, म त केही उयो नै गर्न सकेको छैन क्या।
तर छोरी त बारम्बार बाबुको पीडामा परेको रहेछ। छोरीले कति भन्न खोजेको रहेछ, अब कसरी भन्ने, मम्मीलाई यति यातना दिएर ल्याएको छ बाबाले अहिलेसम्म। एकचोटि पनि बाबाले यस्तो यातना दिँदा दिँदा पनि पटक पटक सौता ल्याउँदाखेरि मम्मीले सहेर बसेको थियो। आज बिछोडिएको घर पनि आज फेरि जुटेको छ। म एउटाले यस्ता कुराहरू सहेँ भने मेरा भाइ बहिनीले पढ्न पाउँछन्, मेरो मम्मीले दुःख पाउँदैन भनेर उसले त्यस्ता कुराहरू कल्पना गर्दो रहेछ। ऊ त बारम्बार ऊ नेतागिरी गरेर हिँड्ने मान्छे, एउटा बच्चीलाई त उसले त हत्केलामा त्यसै लिइहाल्छ नि, यत्रो घरमा यत्रो षड्यन्त्र गरेर बसेको मान्छे, त्यो एउटा दुधे बालखालाई त उसले त त्यसै नचाउँछ, त्यसो घिनलाग्दो व्यवहार गर्छ भनेर त सोचेको पनि थिएन।
हजुर, मैले कसरी व्यक्त गरौँ है, कसरी बोल्ने होइन, हामीसँग शब्द नै कसरी सोध्नु, म क्वेसन गर्न पनि नसक्ने छु। एउटा जन्मदिने बाउबाट यस्तो भयो भन्ने कुराहरू एउटी आमाले रुँदै आफ्नो श्रीमानबाटै आफ्नै छोरी लुटिरहेको कहाली लाग्दो। सायदै यो संसारमा त्यो कहाँ कसरी कल्पनै गर्न नसक्ने यस्तो कति पलहरू छोरीले भन्न नसकेर रोइ होलिन्। तपाईँलाई सुनाउन खोजेको तर नसकेको होला। अहिले त छोरीले भन्छु भनेर पनि भनिन।
अपराधी बाउ, पापी बाउले त्यस्तो।
सिस्टर, जस्तो आज पनि फोन गर्नुभएको थियो होइन?
हजुर, आज पनि फोन गर्नुभएको थियो।
आज भर्खरै फोन गर्नुभएको थियो हाम्रै अगाडि होइन?
हजुर
अझै स्पष्ट थिएन, तपाईँले स्पष्ट सुन्नु भएको छ।
हजुर,
के भन्नुहुन्छ? गल्ती गरेँ भन्नुभएको छ।
एकचोटिको लागि मलाई क्षमा गरिदेऊ, एकचोटिको लागि माफ गरिदेऊ, म पापी हुँ, मलाई नकुहाउ, त्यहाँभित्र नराख, एकचोटिको लागि मलाई निकाल, छोराछोरी चारैजना छोराछोरी लिएर आऊ, म जे भन्नु छ तिम्रो अगाडि भन्छु, तिमी आऊ छोराछोरी लिएर, यी छोराछोरीलाई मलाई टाढा नराख, म छोराछोरीको मुख नहेरेको धेरै दिन भइसक्यो, मलाई छोराछोरीको मुख देखाऊ, हो म पापी हो, मैले गलत गरिनँ, मैले गलत गरिनँ भन्दिनँ, म पापी हुँ भन्ने त्यस्ता त्यस्ता शब्द मात्रै आइरहेको थियो। अनि मैले भने तपाईँले गलत गरेको हो कि होइन, भन्दाखेरि हो म पापी हो भन्ने शब्द मात्रै आइरहेको थियो। एकचोटिको लागि मलाई निकाल, एकचोटिको लागि मलाई क्षमा गर भन्ने यस्ता यस्ता शब्दहरू आइरहेको थियो। अघि पनि फोन गर्दा त्यही शब्दहरू आइरहेको छ।
आफ्नो छोरी होइन जन्माउनु भयो होइन, हुर्काउने क्रममा ती सानो बच्चा, त्यो दिनहरू छोरीलाई हुर्काउँदा कति गाह्रो दुःख भएको थियो होला होइन।
हजुर,
त्यो सँगै आफ्नो सन्तान आफ्नै मान्छेबाट यस्तो हुन्छ भन्ने कुरा त अब कसैले सोच्नै सक्दैन होइन।
सोच्नै सक्दैन थियो। आज छोराछोरी पाँच पाँचवटा छोराछोरी हुर्काउन बढाउन मलाई पनि त्यति सजिलो भएन होला। कति दुःख पनि भयो, कति सुख पनि भयो त्यही श्रीमानबाट। कति दुःखका वेदना पनि मैले सहेर यी छोराछोरी हुर्काएँ। यी छोराछोरी पछि गएर यी छोरीहरू त अर्काको घर गोडा धोएर दिने, अर्काका फुल हुन् नि त यी त। हामीले त सिर्फ स्याहारेर मात्रै राख्ने हो, बिग्रिन्छन् कि मासिन्छन् कि नासिन्छन् कि भनेर त हामीले त स्याहारेर मात्रै राख्ने थियौँ। तर आज त्यही फुललाई चाहिँ एउटा बाउ, एउटा सच्चा बाउ भएको थियो भने त्यो घिनलाग्दो कुरा गर्ने थिएन होला। आज अपराधी बाउ भएको कारणले गर्दाखेरि अर्कालाई दिने फुललाई पनि आज आफ्नै घरमा त्यो फुल ओइलाएर राखिदिएको छ।
हजुर,
आज यस्तो बनाएर राखेको भन्ने सोचेको पनि थिएन, त कल्पना गर्ने कुरो पनि थिएन।
त्यस्तो गर्ने बाउ होइन तपाईँको श्रीमान हुनुहुन्छ, उहाँलाई कस्तो खालको सजाय दिँदा ठिक होला अथवा तपाईँले चाहिँ के भइदिए हुन्थ्यो जस्तो लाग्छ?
हजुर, उहाँलाई त जन्मकैदै गर्ने, जन्मकैद गर्ने, जसरी छोरीमाथि पीडा गरेको छ, जसरी त छोरीलाई आवाज ननिकालिकन जुन शब्दहरू दबाएर राखेको छ, जुन घिनलाग्दो कुराहरू गरेको छ, उहाँलाई त जन्मकैदै राखेर जन्मकैद गरेर उहाँलाई त भित्रै पिटेर जस्तो स्वास्नी छोराछोरीलाई पिट्दा कस्तो यातना हुन्थ्यो, त्यो स्वास्नीमाथि आज मैले ती पेटीका डाम राख्दाखेरि कस्तो यातना गरेर मेरो श्रीमतीले सहेको थियो, त्यो याद आओस् उहाँलाई कसरी हुन्छ। आज मेरो यही हातले चाहिँ मेरो श्रीमतीलाई मैले बारम्बार कुट्थेँ, बारम्बार भुतालेँ, बारम्बार मैले यातना दिएँ। आज मैले ती छोराछोरीप्रति पनि मैले कसरी कुट्थेँ, कसरी छोराछोरीलाई पनि मैले दबावमा राखेको थिएँ। आज मैले ती छोराछोरीलाई बाहिर हिँड्न दिइनँ, बाहिर डुल्न पनि कोहीसँग दिने होइन, बोल्न पनि कोहीसँग जाने, छोराछोरी पनि जाँदैनन्, ओरतिर परतिर बोल्ने यताउति काहीँ छैन। बिहान 9 बजे स्कुल जान्छन्, बेलुका 4 बजे छुट्टी हुन्छन्, 4 बजे छुट्टी भएपछि 5 बजे अन्तरभित्रमा छोराछोरी घरभित्रै हुनुपर्छ। बाहिर कोहीसँग बोल्न जाने दिने, यी छोराछोरीसँग साथीसँग जाने, उनीहरूसँगका साथीहरू कति आउँछन्, हिँड जाउँ, हिँड जाउँ, डुल्न जाउँ, यसो जाउँ उता जाउँ भन्छन्, तर यी छोरी जाँदैन थियो। यदि 1 घन्टा आधी घन्टा ढिलो भयो भने यी छोराछोरीको शरीरमा पनि पेटीको डाम यी छोराछोरीको शरीरमा पनि हुन्थ्यो। उसलाई यस्तो यातना होस् कि जन्म कैद राखेर पनि आज मैले मेरा स्वास्नी छोराछोरीलाई कसरी पिटेर कसरी दबावमा राखेको रहेछु र कसरी खुल्ला हुन दिइनछु भन्ने कुरो त्यो पल पलमा याद आओस् कि त्यो कल्पना गरोस्, मनमा भित्र सम्झोस् कि त्यसले पनि आज मेरा छोराछोरीलाई मैले यति कष्टमा राखेको रहेछु, यति वेदनामा मैले राखेको रहेछु भन्ने कुरो त्यो पल पलमा सम्झेर त्यसलाई चाहिँ जन्म कैदै होस् कि त्यसलाई चाहिँ हामी त त्यही चाहन्छौँ, जन्म कैदै गरेर राखिदिनुहोस् र छोरीले न्याय पाओस् भन्ने त हामी त्यही उसमै छौँ। होइन त म आउँछु, मैले आउँदिनँ भनेको न, म आउँछु, तर तपाईँले चाहिँ त्यो घिनलाग्दो व्यवहार छोरीमाथि गरेको हो कि होइन? मैले फेरि सबुत म सबै निकाल्छु, कहाँ के छ, कहाँ कुन अवस्थामा के गरेको छ, म सबै निकाल्छु।
ल तिमी यहाँ भयो अरे होइन, तिमी यो कुरा भन्छ यो कुरा गर्नु पऱ्यो, त्यो गर्न तयार छु, तर भरे बाबु नानीहरू लिएर आउँदैन ल।
म आउने नआउने पहिले भन्नु पऱ्यो नि, हो मैले गरेको हो भनेर मैले त उ गर्नु पऱ्यो नि, आज गल्ती सुधारेको छ भनेको त मैले महसुस गर्नु पऱ्यो नि। गल्ती गरेको हो कि होइन त्यति मात्रै भन्ने हो कि गल्ती गरेको हो कि या होइन?
भएर आयो, तिमी भएर आयो होइन, तिमी तर म खोज्नु त तिमीले पनि भएन
म त केही जान्दिनँ। म त मेरो छोरीमाथि त्यस्तो घिनलाग्दो काम गरेँ, एउटा बाउ भएर एउटा मैले दिनुपर्ने आदर के हो, संस्कार के हो भन्ने कुरो नचिन्नेलाई त्यस्तो घिनलाग्दो अनुहार हेर्नुलाई त मलाई मन पनि छैन क्या। अलिकति लाज हुन्छ नि मान्छेलाई। कसले मोबाइल दिँदो रहेछ कुनि, मलाई त फोन गरेर आइरहेछ, मलाई भेट्न आइज भनेर कसले फोन गरिरहेछ, तपाईँको श्रीमानलाई भेट्न आउनु भनेर बारम्बार फोन आइरहेछ। अस्तिको दिन म हस्पिटलमा नानीलाई ब्लड चढाउँदाखेरि पनि त्यो अवस्थामा पनि उहाँहरूले पनि भनिरहनु भएको छ, तपाईँको श्रीमानलाई एकचोटि भेट्न आउनु, तपाईँको श्रीमान यहाँ तपाईँलाई बोलाइरहेको छ भनेर बारम्बार फोन आइरहेको छ। र आज पनि उही खुद बोलिरहेको छ, कसले दिन्छ कुनि मोबाइल, कसले उयो गर्छ कुनि, मलाई केही थाहा छैन। बारम्बार मलाई भेट्न आइज, म गल्ती सुधार्छु, म गल्ती उ गर्छु, म मान्छु, मलाई एकचोटिको लागि क्षमा गर्दै, एकचोटिको लागि मलाई निकाल्दै बारम्बार भनिरहेको छ क्या यो मोबाइलमा। आज पनि फोन आइरहेको छ। अब यसलाई के गर्ने हो, कसो गर्ने, अब के उ गर्ने, म त केही उयो नै गर्न सकेको छैन क्या।
जस्तो म्याडम जुन कुराहरू मिडियामा सार्वजनिक भयो होइन, सञ्चार माध्यममा आयो, तपाईँको घटनाहरू, तपाईँले बोलेको कुराहरू हैन, छोरीका कुराहरू आए, त्यहाँसम्म पुग्ने हैन
हजुर हजुर।
चाहिँ बाटो चाहिँ कसरी प्राप्त गर्नुभयो र कसरी जानुभयो अनि घटना जस्तो प्रशासनमा गइसकेपछिको यो कुराहरू भनिदिनुहोस् न।
कसरी बाहिर मैले मिडियामा कसरी गएँ भने छोरीलाई मैले भने तिमी सबै कुरा लगेर पुलिस स्टेसनमा लगेर उसमा गएर इलाकामा गएर भन। अनि भनिसकेपछि उसको बाबालाई लगेर हामीले त्यहाँ उहाँ सरहरूलाई भन्यौँ, सरहरूले छोपेर लगेर उसको बाबालाई लगेर थुन्नुभयो। त्यस पछाडि त्यहाँ जति बयान लिनु छ त्यो दिनभरि बयान लिनुभयो। अनि साँझमा तौलाई लगेर नानीलाई पनि, नानी र बाबालाई चाहिँ त्यो डिएनए कि के गर्नुपर्छ भनेर उहाँहरूले भन्नुभयो। अनि त्यो गर्नुलाई तौलाई लगेर राति 10 बजी ल्याएर यहाँ सरहरूले छोडिदिनु भयो। अनि उहाँहरू जानुभयो। अनि भोलिपल्ट बिहान चाहिँ अनि रातिभरि मलाई अब शान्त भएन, मैले कुन ठाउँमा गएर न्याय पाउने हो, आज त्यो अपराधीलाई त लगेर मैले थुनी गएँ, आज त्यहाँ लगेर मैले त्यो राखेँ, अब छोरीलाई लिएर मैले कहाँ जानुपर्छ, मैले कसलाई भन्दाखेरि हुन्छ त भनेर मलाई रातभरि निन्द्रा लागेन। अनि रातभरि सम्झेँ। सम्झिँदाखेरि एक दिन मैले यहाँ महिला सङ्घको दिदीबहिनीहरूको बैठकमा चाहिँ त्यहाँ गुणानिधि सरहरू, हाम्रो महिला दिदीबहिनीहरू चाहिँ त्यहाँ बैठक मैले चाहिँ एकचोटि यहीँ गाउँको दिदीसँग गएको थिएँ। अनि जाँदाखेरि त्यहाँ मैले सुनेको थिएँ, जुनै महिलालाई पीडा परे पनि हाम्रो नम्बरमा सम्पर्क गर्नुहोस्, हाम्रो अफिसमा आउनुहोस्, हाम्रो अफिसमा आएर चाहिँ त्यस्ता दिदीबहिनीहरूलाई चाहिँ हामी न्याय दिने काम गर्छौँ भनेर चाहिँ गुणानिधि सरहरूले त्यो माइकमा बोलेको ओरेको मैले फर्स्टचोटि हो त्यहीँ सुनेको थिएँ। अनि त्यो सुन्दाखेरि मलाई त्यो राति त्यो बैठकको त्यो घटनाको याद आयो, त्यो दिनको याद आयो। अनि मैले यसो सोचेँ, ए महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ भनेर भने। अनि तारा दिदी र अनि एउटा हाम्रो तारा दिदीसँग अर्को एउटा दिदी त्यहाँ एउटा कार्यक्रम थियो। अनि कार्यक्रम जाँदाखेरि मैले त्यो दिदी दुइटै दिदीहरूलाई सम्झिरहेको थिएँ। यो दिदीहरू पनि त्यो बैठक त्यहाँ कार्यक्रममा हुनुहुन्थ्यो। मलाई केही भएछ भने म दिदीहरूलाई भन्छु, यो दिदीहरू त यतै गाउँको हुनुहुँदो रहेछ भनेर मैले त्यो कार्यक्रममा पनि मनमा लिएको थिएँ। त्यो दिन राति मलाई दिदीको अनुहारको झझल्को आयो। अनि त्यो दिदीको झझल्को आउँदाखेरि अब म कहाँ जाने त भन्दाखेरि अनि म त्यहाँ बोडगाउँको चोकमा गएको थिएँ। अनि बोडगाउँको चोकमा गएँ, अब दिदीहरूको घर कता हो मलाई थाहा छैन, अनुहार त मैले देखेको छु, गुणानिधि सरको पनि त्यो बोलेको आवाज मैले सुनेको छु, अब म कहाँ जाने भन्दाखेरि त्यहाँनिर एउटा अटोवाला दाइलाई भेटेँ। अनि अटोवाला दाइलाई भेटेपछि अनि मैले के भनेँ भने, दाइ म यस्तो यस्तो पीडामा परेको छु, यहाँ महिला सङ्घको दिदीबहिनीहरू कहाँ हुनुहुन्छ, कसलाई भेट्दा चाहिँ म यो माध्यम यो छोरी लिएर गएर चाहिँ मैले न्याय पाउँछु, मलाई एकजना एकजना दिदीको घर देखाइदिनुहोस्, म त्यो घरमा गएर दिदीलाई भेट्छु भनेर मैले त्यहाँ अटो दाइहरूसँग कुरा गर्दाखेरि एकजना दाइले के भन्नुभयो भने, त्यहाँ पुलको छेउबाट यस्तो भित्र जाने बाटो छ, भित्र जानुहोस्, त्यहाँ गइसकेपछि दिदीसँग भेट हुन्छ, दिदीसँग भेट भइसकेपछि जे कुरा गर्नु छ उहाँ दिदीसँग कुरा गर्नुहोस्, उहाँ वडा कार्यालयको सबैभन्दा हेड पनि हुनुहुन्छ, महिला सङ्घको दिदीबहिनीहरू उहाँ हुनुहुन्छ, तपाईँको कुरा सुन्ने बित्तिकै उहाँले तपाईँलाई न्याय कसरी दिनुपर्छ तपाईँलाई बाटो देखाउनुहुन्छ भन्नुभयो। अनि कहाँ छ त मलाई जाने बाटो देखाइदिनु भन्नुभयो। अनि त्यो दिदीलाई अनि मैले भने म जान त जान्छु, दिदी हुनुहुन्छ कि हुनुहुन्न अब मैले चिनेको छैन जानेको छैन, तपाईँसँग फोन छ भने कल फोन गरेर भनिदिनु, यस्तो यस्तो बहिनीले तपाईँलाई भेट्न चाहँदैछिन्, के कुरा गर्ने हो बहिनीसँग गर्नु भनेर भनिदिनु न दाजु भने। अनि त्यो दाजुसँग फोन नम्बर रहेछ, त्यो दाइले कल फोन दिदीलाई गरिदिनु भयो। दिदीको नि बैठक हुन आँटेको रहेछ, कहाँ जान आँट्नु भएको थियो। अनि मैले भने म त्यहीँ दिदीकै घर जान्छु, सोध्दै सोध्दै जान्छु, दिदीलाई घरमा बस्दै गर्नु भनिदिनु भन्नुभयो। दाइले त्यही भन्नुभयो, तपाईँ कहाँ हुनुहुन्छ, तपाईँसँग एकजना बहिनी भेट गर्न खोज्नु हुँदैछ भन्नुभयो। अनि म दिदीको घर देखाइदिनु भयो, गएँ। गइसकेपछि दिदीको बैठक रहेछ, बैठक भ्याएपछि बहिनी भेटौँ तपाईँ बस्नु है त भन्नुभयो। बैठक भ्याउनु भयो। अनि दिदीले घर लग्नुभयो, घर हिँड्नु भन्नुभयो, घर लग्नुभयो। अनि मलाई किन भेट्न चाहनुभएको त, किन मलाई भेट्नुहुन्छ, के भन्नु छ भनेर मलाई दिदीले भन्नुभयो। अनि मैले भनेँ दिदीलाई, दिदी आज यस्तो यस्तो घटना घट्यो, घरमै आफ्नै बाउले यस्तो यस्तो गर्यो, छोरीप्रति यस्तो गर्यो, दिदी म कहाँ जाने, मैले बाटो जाने उपाय मैले केही देखिनँ, तपाईँको नाम लिएर त्यहाँ मैले पत्तो पाएँ, त्यही भएर मैले कहाँ जाँदा हुन्छ, के गर्दा हुन्छ दिदी, मलाई सहयोग गर्नु पर्यो भनेर दिदीलाई भन्दाखेरि तपाईँ नडराउनु, यो घटना सत्य घटनै हो, यो बितेकै घटना हो भने नानीले न्याय पाउँछिन्, हाम्रो त्यहाँ वडा कार्यालय जानुपर्छ, वडा कार्यालयमा सरहरू हुनुहुन्छ, हामी सबैजना बसेर एउटा बैठक गर्नुपर्छ, के हो त यो खास कुरो भनेर चाहिँ उहाँले भन्नुभयो। अनि त्यति भनेपछि म घर आएँ। घर आएपछि उहाँहरूले अब कता कता फोन गर्नुभयो। अनि भोलिपल्ट वडा कार्यालय गयौँ। त्यहाँ वडा कार्यालय गएपछि सरहरू पनि सबै हुनुहुन्थ्यो। अनि हाम्रो यो गाउँको सबैजना उठेर त्यहाँ गएको थियौँ। अनि त्यहाँ जाँदाखेरि त्यहाँ एक दुईजना बहिनीहरू दुईजना हुनुहुन्थ्यो त्यहीँनिर त्यो भिडमा। अनि सरहरूसँग मैले सबै कुरा राखेँ, यस्तो यस्तो भनेर भन्दाखेरि त्यहाँ दुईजना बहिनीहरू हुनुहुन्थ्यो। अनि त्यो बहिनीहरूले म र छोरीलाई चाहिँ अलग्गै उतापट्टि सोफामा राख्नुभयो। अनि सोध्नुभयो उहाँहरूले चाहिँ, तपाईँहरूलाई के भएको, के हो यो, कसो घटना के हो भनेर उहाँहरूले सोध्नुभयो। अनि म यस्तो यस्तो हो भनेर उहाँहरूलाई सबै खुल्लस्तरले बताएको थियो। अनि उहाँहरू मिडिया हुनुहुँदो रहेछ, उहाँहरूले मिडिया हुनुहुँदो रहेछ, उहाँहरूले चाहिँ सबै यो प्रचारहरू गर्नुभएको रहेछ। त्यस पछाडिबाट काठमाडौँबाट आउनुभयो मिडियाहरू, काठमाडौँबाट आउनुभयो। अनि आउँदाखेरि अनि त्यहाँ पुनकला दिदीलाई चाहिँ सोध्नु भएछ यस्तो यस्तो भनेर। अनि त्यहाँ आउनुभयो। अनि त्यहाँ आएपछि मलाई पनि फोन गर्नुभयो दिदीले, तिमीहरू आमा छोरी कहाँ छौ, यहाँ मिडियाहरू आउनुभएको छ, के भन्यो, तिमीहरू तुरुन्त यहाँ आऊ त भन्नुभयो। हामी घरमै थियौँ। अनि तुरुन्त दिदी भाटामा गएर अनि त्यो मिडियामा कसरी हुन्छ, के गरेर हुन्छ, तिमीहरू यहाँ सत्य कुरा के हो भन, भाइहरू आउनुभएको छ भन्नुभयो। अनि मिडियामा त्यहीँबाट मिडियामा चाहिँ अगाडि बढेर चाहिँ यो कुराहरू बाहिर फैलिएको हो।
अब त्यसपछि त मिडियामा आइसकेपछि मिडियामा किन ल्याइस्, यस्तो किन गरिस् भनेर कसैले प्रेसर दिने अथवा त्यस्तो केही भएको छ कि?
त्यस्तो मिडियामा आइस यसो गरिस् भनेर त केही पनि भन्नुभएको छैन। अब कतिपय ठाउँमा चाहिँ कस्ता कुरा आइरहेछन्, अब कसले भनेको कुरा चाहिँ अब त्यस्तै सुनिरहेछु। यो मुख उगारेर चाहिँ किन बोलेको, किन भनेको, यस्तो भन्नु हुँदैन थियो, यस्तो नगर्नु भएको भए हुन्थ्यो भन्ने कुराहरू पनि सुनिराखिएको थियो। अब मैले त के भने आफू गलत गर्ने होइन, मैले गलत गरेको छैन, मैले केही गलत छैन, यो सत्य घटना बाहिर निकाल्नुलाई चाहिँ किन मैले मुख ढाक्ने, किन मुख ढाकेर चाहिँ बोल्ने भनेर चाहिँ मैले त्यो उसले चाहिँ बोल्छु भनेर मैले बोलेको थिएँ। म जस्तो पीडामा पर्ने कति हुनुहुन्छ होला, मेरो छोरी जस्तो पीडामा पर्ने कति हुनुहुन्छ होला, उहाँहरू पनि हिम्मत गरेर अगाडि निक्लिनुहोस्, हामीले न्याय दिने हुनुहुन्छ, हामीले न्याय पाउँछौँ, तर दबिएर नबस्नुहोस् भनेर चाहिँ मैले अब आफ्नो अनुहार देखाएर बोलेर चाहिँ मैले यस्ता कुराहरू सबै सत्य घटनाहरू चाहिँ मैले बाहिर निकालेको हो। अब कतिपय ठाउँमा किन अनुहार देखाउनु भएको हो भन्ने शब्दहरू पनि त्यस्ता निक्लिरहेका छन्।
अच्छा, अब जस्तो तपाईँलाई अब यो घटना घट्यो, यत्रो यहाँसम्म आयो होइन, प्रशासनबाट कतिको विश्वस्त हुनुहुन्छ कि तपाईँले न्याय पाउँछु?
अब सरहरूले पनि हामी गरिरहेका छौँ, अब छानबिन हामीले पनि छानबिन गरिरहेका छौँ, छोरीले न्याय पाउनुपर्छ, छानबिन जति सक्दो हामी गरिरहेका छौँ भनेर उहाँहरू सरहरूले पनि भनिराख्नु भएको छ। हामी गर्नेछौँ, हामीले गर्ने कामहरू हामी गरिरहेका छौँ भनेर उहाँहरूले त्यही भन्नुहुँदै थियो। अब उहाँ त्यतिखेर छोरी पनि अलिक स्वास्थ्य ठिक थिएन, बोल्नु सक्ने अवस्था थिएन। हामी प्रक्रिया हामी चलिरहेका छौँ, तपाईँले कसरी हुन्छ नानीलाई उपचार गर्नुहोस्, नानीलाई उपचार गर्ने काम तपाईँहरूले गर्दै गर्नुहोस्, हामीले कसरी गर्नुपर्ने काम हामी गर्दैछौँ भनेर सरहरूले पनि भन्दै हुनुहुन्छ। सरहरूले पनि गर्ने कुरोहरू गरिराख्नु भएको छ होला।
जस्तो स्थानीय सरकार छ नि त यहाँ होइन, ओडा छ, ओडाबाट तपाईँलाई राम्रो सहयोग छ?
हजुर छ। उहाँ गुणनीति सरले पनि भनिरहनु भएको छ, नानीलाई उपचार गर्नलाई कहाँ लानुपर्छ, के गर्नुपर्छ भनेर यस्ता कुरामा तपाईँ एकदम नडराउनुहोस्। आज तपाईँ एक्लो महिला हुनुहुन्न, आज तपाईँको पछाडि धेरै महिलाहरू हुनुहुन्छ। आज तपाईँले यस्ता कुरा दबाएर राख्नु भएन, यस्ता दबाएर राख्ने महिलाहरू कति छन्, हिम्मत गरेर अगाडि निक्लेको छैनन्। तपाईँलाई म धेरै धेरै धन्यवाद दिन्छु। आज छोरीलाई यस्तो सङ्घर्ष गरेर, आज हिम्मत गरेर एक्लो महिला भएर आज यस्ता कुराहरू तपाईँले बाहिर ल्याउनु भएको छ, तपाईँलाई म धेरै धन्यवाद दिन्छु। तपाईँको लागि हामी जे गर्नुपर्ने हामी गर्छौँ। खाना लाउनु घरमा के कस्तो छ, तपाईँले हामीलाई ढाँट्ने काम छल्ने काम नगर्नुहोस्, सबै कुरा खुल्लस्तरले गर्नुहोस्। नानीलाई उपचार गर्न हामीले कहाँ लानुपर्छ, ब्लड कसरी चढाउनुपर्छ हामी चढाउँछौँ, हामी गर्छौँ। र ती छोराछोरीलाई तपाईँलाई त्यहाँ राख्नु असुविधा छ भने पनि त्यो पनि हामीलाई भन्नुहोस्। छोराछोरीलाई हामीले कहाँ राख्नुपर्छ, कुन ठाउँमा राख्नुपर्छ त्यो हामीले राख्छौँ। तपाईँलाई कुनै धम्की छ, त्यस्तो कुनै दबाब छ तपाईँलाई भने त्यस्ता कुरा पनि हामीलाई भन्नुहोस्, हामी तपाईँको साथमा छौँ। तपाईँ एकदम नडराउनुहोस्। आज तपाईँ सङ्घर्ष गरेर आज हिम्मत गरेर बाहिर निक्लिनु भएको छ भनेर गुणनीति सरहरूले पनि यस्तै भनेर चाहिँ उहाँहरूले पनि भनिरहनु भएको छ। र दिदीहरूले पनि नानीको लागि धेरै गर्नुभएको छ, उपचार गर्नलाई लग्नुभयो, हस्पिटलमा लग्नुभयो, भर्नाहरू गर्नुभयो, ब्लडहरू मगाइदिनु भयो, नानीलाई उपचार गर्नलाई पनि दिदीहरूले धेरै गर्नुभएको छ।
जस्तो नानीले चाहिँ अहिले पछिल्लो समय जब मिडियामा आयो होइन, यो कुराहरू चाहिँ प्रशासनसम्म पुग्यो, उनीसँग मैले क्वेसनहरू धेरै क्वेसन गर्नै सकिनँ होइन, जुन अब कसरी भनौँ न क्वेसन गर्ने, के भन्छन् नानीले अहिले चाहिँ हजुरसँग यो आजभोलिको क्रममा कुरा गर्दा?
अहिले मैले नानीलाई धेरैचोटि सोध्छु, नानी तिमी हिजो अस्ति दबाबमा थियौ, तिमी डरमा थियौ, मलाई भन्न सकिरहेको थिएनौ। आज तिमीले मलाई तिम्रो जति पनि कुरा छ आज तिमीले मलाई भन्यौ, आज तिमीलाई मैले साथ दिएको छु, तिमीलाई कस्तो लागेको छ नानी? तिमीलाई मम्मीले ठिकै गर्नुभयो जस्तो लाग्छ कि होइन? मम्मीले मेरो जिन्दगी बर्बाद पार्नलाई आज हल्ला गर्नुभयो, यस्तो गर्नुभयो, मैले दबाएरै राखेको थिएँ भन्ने तिमीलाई लाग्छ कि कस्तो लाग्छ नानु भन्दाखेरि नानीले भन्छन्, होइन मम्मी तपाईँले राम्रो गर्नुभयो, आज मैले बाँच्न पाएको छु, आज मैले हिँड्न पाएको छु, तपाईँले राम्रो काम गर्नुभयो मम्मी, तपाईँले मलाई साथ दिनुभयो, राम्रो गर्नुभयो भन्छन्। अनि कोही कोही बेला उसलाई अब एक्लैपना हुँदाखेरि पनि उसलाई कस्तो हुँदो रहेछ भने आज साथीभाइ स्कुलबाट टुटे, आज छरछिमेकीमा मेरो शिर झुकाएर हिँड्ने अवस्था भयो। मम्मी मैले यस्ता कुरा नभनिकन मैले बिख खाएर मरेको थियो भने त आज यी कुराहरू बाहिर निक्लिने पनि थिएनन् होला, यी शब्दहरू पनि बाहिर निक्लिने थिएनन् होला, आज यस्तो घटना पनि घट्ने थिएन होला। आज बहिनीहरूले बाबा भन्न पाएनन्, आज मम्मीले श्रीमान भन्न पाउनु भएन, बाबा र मम्मीको पनि बिछोड भयो मम्मी भन्ने यस्ता कुराहरू गर्छ छोरीले। म छोरीलाई के भन्छु भने यस्ता कुरा नगर, यस्तो कुराहरू गरेर मन कमजोर नगर, तिमी दह्रो हुनुपर्छ। तिमी दह्रो भएनौ भने भोलि भाइ बहिनीले कसरी गरी खाने? तिमीलाई त्यस्तो घिनलाग्दो कुरा गर्नेले भोलि भाइ बहिनीप्रति पनि यस्तो घिनलाग्दो कुरा हुन्छ। तिमीले यस्तो कुरा नगर, तिमीले सङ्घर्ष गर्नुपर्छ। तिमी जस्तो पीडामा कति छन्, तिमी आज दह्रो भएर अगाडि बढेर तिमीले केही गर्यौ भने भोलि तिमी जस्ता चोट परेका पनि बाहिर निक्लिन्छन्। हिम्मत गर, तिमी मन कमजोर नगर, तिम्रो लागि म छु। त्यस्तो घिनलाग्दो बाबालाई मैले श्रीमान भन्नु पनि बेकार छ, मलाई पनि कति दुःख र कष्ट दिएको छ तिमीलाई थाहा छ। आज तिमीमाथि मलाई जस्तो दुःख र कष्ट थियो त्योभन्दा आगर आज तिमीमाथि दुःख र कष्ट तिम्रो बाबाले दिनुभयो भने तिमी बाबा नभन, म त श्रीमान भन्दिनँ भने तिमी किन बाबा भन्छौ त्यस्तो घिनलाग्दोलाई भन्दाखेरि छोरीले मनमा सोच्छ होला ठिकै हो भन्ने सोच्छ। अब छोरी त्यति बोल्ने उसमा पनि छैन। अब त्यस्ता कुराहरू गरिरह्यो भने उसलाई मनमा पनि अब सोच्नै नसक्ने, मम्मी म कोही कोही बेला त बोल्न पनि सक्दिनँ भनेर छोरीले त्यस्ता कुराहरू गरिरहेको छ। कोही कोही बेला मन कमजोर गर्छ, कोही कोही बेला मैले भन्छु मन कमजोर नगर, दह्रो गर भनेर भन्छु छोरीलाई।
हजुर, अब चाहिँ तपाईँहरूलाई यो झुट हो, झुट कुरा फसाउन खोजे भन्ने केही व्यक्तिहरू छन् होइन, त्यो भन्नुभयो, ती व्यक्तिहरूको लागि के भन्नुहुन्छ?
हजुर छन्। म उहाँहरूको लागि के भन्छु भने आज म एउटा आमा हो, जस्तै उहाँहरू पनि आमै हुनुहुन्छ। जुन कुराहरू आज त यसरी झुटा आरोप लगायो, आज बाउलाई फसायो, आज आमाले आज अर्को गर्भधारण गरेर आएर चाहिँ आज यो पितासँग आएर चाहिँ यस्ता गर्भ यस्तो छोरीलाई चाहिँ आज आफ्नो मुठीमा राखेर बाउलाई फसायो, जुन कुराहरू उहाँहरूले गरिरहनु भएको छ उहाँहरूको लागि म के भन्छु भने आज मैले छोरी लिएर हिम्मत गरेर आज उहाँहरूकै आशा र भरोसामा मैले न्याय पाउँछु भनेर हिँडिरहेको छु। म उहाँहरूको लागि के भन्छु भने यस्ता घिनलाग्दा कुरा हो, मैले गर्भधारण अरूसँग गरेँ, आज आएर मैले यो श्रीमानसँग गरेर आज मैले यो छोरीलाई चाहिँ उसँगै मैले घिनलाग्दो व्यवहार गर्न त म पक्कै पनि गर्दिनँ होला। म पनि एउटा आमा हो। आज मेरो छोरी 17-18 वर्ष हुनु बनाउनुलाई मलाई सजिलो थिएन। आज मैले दुःख कष्ट गरेर हुर्काएँ। आज मैले मेरै श्रीमानमाथि चाहिँ आरोप लगाएर मेरो छोरीलाई म फसाउने थिइनँ होला। म र श्रीमानको धेरै झैँ झगडा होला, कति मिलन भयो, कति बिछोड भयो, कति भयो हाम्रो उसमा, तर म मेरो अर्कै उसले पनि म उहाँलाई सजाय दिन सक्छु नि। आज मेरो जवान भएको छोरीलाई म दबाएर मेरो छोरीमाथि मैले आरोप यसरी लाएर म श्रीमानलाई दबाबमा त राख्दिनँ थिएँ, थुन्दिनँ थिएँ। म उहाँहरूलाई के भन्न चाहन्छु भने यो सबै गलत हो, तपाईँहरूले गलत सोचिरहनु भएको छ, यो सबै झुटो हो। तपाईँहरूले जुन कुराहरू हृदयमा सोच्नुहोस्, तपाईँहरू पनि एउटा आमा हुनुहुन्छ। आज एउटा छोरीमाथि यस्तो घटना घटिरहेको छ, आज मेरो जवान छोरी लिएर म आज न्यायमा आज सहारा खोजिरहे हिँडिरहेको छु। यस्तो म गलत त म यो जवान छोरीलाई म यो बर्बाद पारेर त हिँड्दिनँ थिएँ होला। आज बाउ नै त छैन नि उसको लागि केटा, दुनियाँ छन् केटा, दुनियाँ केटाको लागि पनि म हिँड्थेँ होला। आज दुनियाँ केटालाई मैले बेगदान गरेर पनि आज मैले दिने बेला भएको छ, म दिन्थेँ होला। आज मेरो यो जवान छोरीलाई म किन यसरी बर्बाद पारेर हिँड्छु? यो तपाईँहरूको हृदयमा यस्तो गलत कुराहरू नसोचिदिनुहोस्। यो सत्य घटनै भएर म बाहिर निक्लेको हो। कतिपय तपाईँहरूले पनि देख्नुभएको छ, आशा यही समाजमा यही घरमा पनि आज घर परिवारमा कस्तो परिरहेछन्, त्यो घरको महिला आज हामीसँग बोलेको छ कि छैन, त्यो घरको महिलाको व्यवहार कस्तो छ, त्यो घर परिवारको व्यवहार कस्तो छ भन्ने कुरो तपाईँहरूले पनि देख्नुभएको छ। यस्ता घिनलाग्दा कुरालाई चाहिँ नचाहिँदो कुराहरूमा नदबाउनुहोस्, नदोस्याउनुहोस् भनेर उहाँहरूलाई म यही कुराहरू भन्न चाहन्छु।